को भागमा आएका छौँ अनि आजको वचन हाम्रो पास्टर केडी भण्डारी हुनुहुन्छ आजको वक्ता। अनि हामीलाई प्रार्थनामा अगुवाई गर्नलाई हाम्रो प्रसुभा देवकोटा दिदी यहाँ तयार हुनुहुन्छ। हुन्छ, हजुरलाई स्वागत छ। यो समय हजुरलाई वचनको छोटो प्रार्थना गर्न यो समय हजुरलाई म दिँदछु।
जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। वचनको लागि प्रार्थना गर्नलाई आएको छु। हालेलुया, हालेलुया। स्वर्गीय सिंहासनमा विराजमान हुनुभएको परमेश्वर बाबा, तपाईँको दास छोरा हाम्रो आदरणीय पास्टर बुवा केडी भण्डारी ज्यूलाई प्रभु म तपाईँको शरणमा ल्याउँदछु र आफ्नो दास छोराको ओठ र जिब्रोद्वारा तपाईँ स्वयं भएर बोल्नुहोस्। सुन्ने सुनाउने हामी दुवैतर्फी भएर प्रभु तपाईँ रहनुहोस् र जतिजनाले वचन सुन्नुहुन्छ यो जुम सङ्गतिको माध्यमद्वारा र यो वचनद्वारा चाहिँ धेरै मानिसहरूको हृदय प्रभु तपाईँ परमेश्वर जन्मन योग्यको हृदय बन्न सकेको होस् भनी यो बिन्ती प्रार्थना चढाउँदै माग्छु आशिष अति नै उच्च र पवित्र प्रभु ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।
हुन्छ, दिदीलाई धन्यवाद है। प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। हामी जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त दासलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय उहाँलाई दिनेछौँ। हालेलुया। हुन्छ, हजुरलाई यो समय।
येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरुलाई, येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरुलाई, पूर्व पश्चिम उत्तर दक्षिण सर्वत्र छाएकाहरुलाई, येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरुलाई प्रशन्नता दर्शाउँदै यहाँ उपस्थित जनहरु माझ, प्रशन्नता दर्शाउँदै यहाँ उपस्थित जनहरु माझ आत्माबाट स्वागत छ। सेवामा धाएकाहरुलाई, येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरुलाई, येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरुलाई। यहाँहरू सारा संसारभरि देश विदेश भन्छौँ हामी, जहाँ बस्यो त्यो देश हो, अर्को ठाउँ चाहिँ विदेश हो। देश विदेश जहाँ जहाँ पनि हामी छरिएर रहेका छौँ। साँझ बिहान दिउँसो बेलुका जस्तो अवस्थामा भए तापनि यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन साथसाथै मेरी क्रिसमस भन्न चाहे, किनभने नजिकै छ, नजिक नजिक हुँदैछ। मानिसको घर दैलो आँगनमा एकदमसँगले क्यारल सुरु भएको छ, रमाइरहेको छ। यसो भन्दै गर्दा अघि वर्सिप गर्दै गर्दा पनि हाम्रो पास्टरज्यूले एउटा गीत त उठाउनु भयो है, हामी छेउछेउमा छौँ, हामी छेउछेउमा छौँ, एकदम नजिक गइसकेका छौँ। यो विषयलाई उठाउनु पर्ने हो, तर यो पटक पनि म यहाँहरूसँग जसरी माथिबाट बग्दै उम्रिँदै आएको एउटा पानी छ, उम्रिँदै आएको पानी बिस्तारै बगाएर उँधो जाँदै गर्दा निकै तल पुगिसकेको छ। यसलाई समुद्रमा पुर्याउनका लागि अझै पनि मैले बगाइरहने प्रयास गरिरहेको छु र यहाँहरू माझ मैले ल्याएको विषय चाहिँ तपाईँले त्यहाँ देखिहाल्नुभयो। येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरू अघि हामीले रुवाईबाट पनि सुन्यौँ। तपाईँ र म चाहिँ जब हामी येशूमा आयौँ, तपाईँ र म चाहिँ येशू ख्रीष्टद्वारा जीवित भएका छौँ, उहाँको अनुग्रहले जीवित भएका छौँ, उहाँको रगतले सारा पापहरू धोइ पखाली शुद्ध भएका छौँ। तर यो तपाईँले भित्रबाट पूर्ण रूपले कतिको विश्वास गर्दै हुनुहुन्छ, यो तपाईँसँग निर्भर छ, मसँग निर्भर छ। हामीले कति कुरो छोडेर आयौँ हिजोको दिनमा, हिजो दिनको गर्दै गरेका के के काम क्रियाकलापहरू थिए, कति कुरो छोडेर आयौँ। फेरि छोडेर आएको कुरालाई बेला बेला जो जो लाग्छ भने चाहिँ तपाईँलाई खिच्दैछ है, दुष्टले खिच्दैछ। होसियार, हामी त्यो दुष्टले खिचिनेबाट होसियारी रहेर प्रभु येशू ख्रीष्टको अनुग्रहले उहाँको रगतले धोइ पखाली शुद्ध भइकन पाप मुक्त भएको मात्रै होइन, हाम्रो त जीवन जीवनै रहन्छ। हाम्रो जीवन युगमा परिवर्तन हुँदैन। हाम्रो जीवन अर्को खण्डमा गएर, हाम्रो मृत्यु पछाडि अर्को प्राणीमा गएर हाम्रो जीवन जाँदैन। हाम्रो बस अब यो अन्तिम हो। तर यो अन्तिम राखिराख्नका लागि तपाईँ र मैले होसियार त गर्नै पर्छ, होसियारीका साथ चल्नै पर्छ। त्यसो भएको हुनाले हामी उद्धार पाएका येशू ख्रीष्टका जनहरू धेरै अरू धर्म अवलम्बीहरू मध्येमा हामी पृथक छौँ, हामी पृथक छौँ। यो कुरो सोचौँ। म पनि अर्कै धर्मबाट यहाँ आउनमा धेरै कुराले प्रभावित पारेर साथसाथै कठिनाइलाई हटाउनका लागि त्यो पनि देखेर साँच्चै भन्नु भने आत्मउद्धारको बाटो यहाँ मात्र रहेछ भनेर म पनि आइपुगेको छु। र आजको यो येशू ख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरु को? येशू ख्रीष्टको अनुग्रहले उद्धार पाएको चाहिँ को? जसले ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेको छ, पानीमा चुप्लुक्क डुबेर सारा पवित्र आत्मा सबै शक्तिहरू आफूमा ग्रहण गरेको छ, अनि हिजोका दिनका सबै कुराहरू बिर्सेर प्रभु येशू ख्रीष्टमा मात्रै छ। त्यो व्यक्ति चाहिँ येशू ख्रीष्टको अनुग्रहले उद्धार पाएको व्यक्ति हो। आजको वचनमा प्रवेश गर्दै गर्दा पुराना कुराहरू कोही कोही लाइन आउला, त्यो आफ्नो ठाउँमा छ, किनकि त्यो सिक्वेन्स मिलाउनलाई कतिचोटि भन्नु पनि पर्ने हुन्छ है। र पनि भरिसके पुराना कुरालाई पुराना पदहरू नउठाइकन अगाडि बढ्ने प्रयास गर्दै गर्दा उठ्यो भने तपाईँले त्यो किन उठ्यो विषयलाई ध्यान दिनुहोला। ख्रीष्टको अनुग्रहले हामीलाई कहाँ बसाल्नु हुँदो रहेछ? अनुग्रह त्यो ख्रीष्टको अनुग्रहले हामीलाई कहाँ बसाल्दैछ, कहाँ लगिएका छौँ हामी, यो कुरालाई पनि ख्याल गर्नु पर्यो। म ख्रीष्टभित्र छु अनि ख्रीष्ट म भित्र हुनुहुन्छ। म ख्रीष्टभित्र छु, ख्रीष्ट म भित्र हुनुहुन्छ भन्ने कुरालाई विशेष ध्यान दिनु पर्यो। जब तपाईँले ख्रीष्टलाई ग्रहण गर्नुभयो, बप्तिस्मा गर्नुभयो, ख्रीष्ट हामी भित्र प्रवेश गर्नुभएको छ। तपाईँलाई म यतिखेर अब वचनबाट डोर्याउँदै लाउँछु, आज अलिकति लामो पनि छ तर म छिट्टो बोल्छु। यूहन्ना 14:20 तपाईँले यहाँ स्क्रिनमा माथि देखि पनि सक्नुभयो होला कि देख्नु भएको छैन, म यसलाई ठुलो बनाउँछु। यूहन्ना 14:20 त्यहाँ एउटा महत्त्वपूर्ण कुरा बोल्दैछ, ध्यान दिनु होला। अनि म तपाईँलाई एउटा आग्रह के गरौँ भने, हामीले पहिला पहिला पुराण सुन्न बस्दा नि जुना टपरा सिनका पातहरू ल्याउँथ्यौँ र अगाडि राखेर बुन्दैछ, गफ गर्दैछ, यता बुन्दैछ, टपरा बनाउँदैछ, यता गफ गर्दैछ। होइन, त्यो पल्ला घरकीले त त्यसै त गरेको हो भने जस्ता कुराहरू गफ गर्दै हामी कथा सुन्थ्यौँ। कथा सुन्थ्यौँ कि बल्ल भेट भएर गफ गर्थ्यौँ, त्यो त्यसको ठाउँमा छ त्यति बेला। अहिले चाहिँ जब जब हामी प्रभुको वचन सुन्नमा लागि पर्छौँ, यति बेला चाहिँ तपाईँ र मेरो हातमा त्यो टपरा बुन्ने काम, धागो बुन्ने काम, होइन, के के बनाउँछ नि, टोपीहरू बनाउने, स्वेटरहरू बनाउने काम, त्यसले अल्मल्याउँछ क्या, ध्यानमा रहनुपर्छ। यूहन्ना 14:20, त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु, येशूले भन्नुभयो, र तिमीहरू ममा छौ र म तिमीहरूमा छु। परमेश्वर पिता येशू ख्रीष्टमा हुनुहुन्छ, येशू ख्रीष्ट ममा हुनुहुन्छ अनि म तिमीमा छु भनेको, तिमी भन्दै गर्दा जसले सुन्यो त्यसलाई भनेको, जसले येशूलाई ग्रहण गर्यो त्यसलाई भनेको। ध्यान दिनुहोस्, यो लाइनले र यो वचनले के भन्यो? तपाईँ र म भित्र येशू ख्रीष्ट बसिसक्नु भएको छ। हालेलुया। यस कारणले ध्यानमा राखौँ, तपाईँ र मैले त येशू ख्रीष्टलाई बोकेर हिँडेका छौँ भने येशूलाई बोकेको यो शरीरलाई कुन प्रकारले चलाउनु पर्ने हो, ध्यानमा राख्नुपर्ने कुराहरू है। यी कुराहरूमा ध्यानमा राख्यौँ भने तपाईँ र मलाई बोझ आइरहन्छ, हरेक कुरा भइरहन्छ, कठिनाइ हुन्छ। त्यस कारणले गर्दाखेरि ध्यानमा राखौँ। पहिलो यूहन्ना 4:13-16 म सर पढ्छु। पहिलो यूहन्ना 4:13-16, उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको हुनाले हामी यो जान्दछौँ कि के जान्दछौँ? हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। केले, कुन कारणले गर्दाखेरि यो हामीले जानेको? हामी आफ्ना आत्माबाट दिनुभएको। कसले? उहाँले आफ्नै आत्माबाट तपाईँ र मलाई उहाँले त्यो शक्ति, त्यो आत्मा प्रदान गरिदिनु भएको छ। त्यसै कारण हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। यो कुराबाट हामी अनुग्रह पर्याप्त भएको व्यक्तिहरू हौँ। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाताको रूपमा पठाउनु भएको छ, जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ उसमा परमेश्वर वास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा। ध्यान दिनुहोस्, यहाँ जसले, जुन व्यक्तिले, जुन धरती टेकेर हिँड्दै गर्दा येशूको नामलाई, येशूको समाजलाई, येशूको व्यक्तिहरूलाई घृणा गर्दै हिँडेको व्यक्ति, तर जब येशूमा आउँछ, ग्रहण गर्छ, स्वीकार्छ, जसले त्यसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ, येशू चाहिँ परमेश्वरकै पुत्र हो भनेर आत्माबाट भन्छ भने, स्वीकार गर्छ भने, उसमा, त्यो व्यक्तिमा जसले येशूलाई ग्रहण गरेको छ त्यो व्यक्तिमा परमेश्वर बास गर्नुहुन्छ। ध्यान दिनुहोस्, परमेश्वर बास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा हुन्छ। आमेन। ऊ चाहिँ परमेश्वरमा हुन्छ, परमेश्वर चाहिँ त्यस व्यक्तिमा हुन्छ जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकारेको छ। यी कुराहरूलाई सिक्दै गर्दा तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई पाएका छौँ भने ध्यानमा राखौँ, तपाईँ र मसँग प्रभु येशू हुनुहुन्छ भने परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर हामीसँग हुनुहुन्छ। किन त भन्दा तपाईँ हामीसँग येशूको खाँचो कसरी पर्छ भने सबै थोक उहाँद्वारा बनिएका हुन्। सबै थोक भन्ने बित्तिकै कुनै रहेन है, बनिएका कुनै पनि कुराहरू, थोकहरू उहाँ बिना बनिएन, त्यसमा हामी बाँकी रहन्छौँ। त्यो सबै थोकहरू, संसारमा देखिने वस्तुस्थितिहरू, सारा कुराहरू उहाँद्वारा बनियो भने तपाईँको द्वारा बनिनु भयो। मलाई त यो कुराले एकदम महत्त्वपूर्ण लागेको हो। अनि म पनि त प्रभु येशू परमेश्वरबाट बनिएको रहेछु भने म किन त्यो दुनियाँभरमा अल्झिरहनु, प्रभुमा स्वाट्टै। यस कारणले गर्दाखेरि तपाईँ र मैले यूहन्ना 1लाई पढ्यौँ भने त्यहाँभित्र भेट्छौँ यो गम्भीर कुरा। यूहन्ना 1:3-5 सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। सबै थोक बनिँदै गर्दा म पनि उहाँद्वारा बनिए, बनिएको कुनै थोक पनि उहाँ बिना बनि नै सकेन। सानोमा सानो सिनको भुसुनो आदि इत्यादि पनि उहाँद्वारै बनियो। उहाँमा जीवन थियो, येशू ख्रीष्टमा जीवन थियो भनेको उहाँमा जीवन थियो र त्यो मृत्यु पछाडि पनि जीवन बन्नुभयो। जीवन भनेको नमर्नु, जीवन। त्यो जीवन मानिसहरूको ज्योति थियो। येशू ख्रीष्ट जीवन हुनुहुन्छ अनि येशू ख्रीष्ट ज्योति पनि हुनुहुन्छ। त्यो ज्योति हामीमा आएको छ, हामी प्रकाशमान भएका छौँ, डाँडामा बसालेका ज्योतिमय छौँ हामी। हामीलाई अरूले हेरे भने दललल बलेको देख्नुपर्छ तपाईँ र मेरो व्यवहारबाट, बोली वचनबाट। त्यो ज्योति अन्धकारमा चम्कन्छ। अन्धकार चाहिँ कहाँ छ? जसले जहाँ जति बेला प्रभु येशूलाई पाएको छैन त्यो ठाउँ अन्धकार छ भनेर यो थाहा गर्न सक्नुपर्छ। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। कहिल्यै पनि उज्यालोलाई अँध्यारोले जित्न सक्दैन। अँध्यारो न अँध्यारो छ, छ्यास्स सलाई पार्ने बित्तिकै त्यो अँध्यारो कहाँ पुग्छ पुग्छ, फर्केर आउनै सक्दैन। तपाईँ र म उज्याला हौँ, जहाँ हामी जान्छौँ उज्यालो त्यहाँ बन्नुपर्छ, छरिनुपर्छ। यस अर्थमा तपाईँ हामी सबैजना उहाँद्वारा नै बनिएका भएनौँ र उहाँद्वारै बनिएका छौँ, उहाँद्वारै हामी ज्योति पाएका छौँ, उहाँद्वारा हामी अन्धकारलाई हटाएर हामी ज्योतिमा छौँ। अस्तिको वचनमा हामीले हेर्दै थियौँ, हामीले ज्योति पाएका छौँ, प्रकाश पाएका छौँ है। यस कारणले गर्दाखेरि तपाईँ र म ख्रीष्टको अनुग्रहले पाएका यी कुराहरूलाई गुमाउनलाई अघि पनि झाडीमा बिउ छर्यो भने के हुन्छ, माटोमा पर्यो भने के हुन्छ, ढुङ्ग्यानीमा पर्यो भने के हुन्छ भन्ने कुरा आजको सुरुवातमै भनिएको छ। ढुङ्गामा चाहिँ यो वचनमा परोस्, एकदम मलिलो बाटोमा परोस्, मलिलो माटोमा परोस् अनि उम्रेर जहाँ अन्धकार छ त्यहाँ ज्योति पुर्याउन सकोस्। अर्को ठाउँमा जान्छु, अर्को ठाउँमा जाँदै गर्दा तपाईँले निकाल्न सक्नुहुन्छ पहिलो कोरिन्थी 5:17। यसकारण बार बार भनिएको कुरा है यो, ख्रीष्टमा हुनेहरू के कस्ता छन् त, यो बार बार भनिएको, अस्ति हुँदो पनि दोहोरिएको छ, आज पनि मलाई दोहोऱ्याउन मन लागेको। दोस्रो कोरिन्थी 5:17, यसकारण कोही ख्रीष्टमा छ भने, यसकारण कोही, कोही भनेको संसारमा कति धेरै मानिसहरू छन्, ती धेरै मानिसहरूमा कोही ख्रीष्टमा छ भने, जो चाहिँ ख्रीष्टमा आएको छ भने त्यो नयाँ सृष्टि हो। तपाईँ र म आयौँ है, तपाईँ र म आयौँ भने हामी नयाँ भएर बाँचेका छौँ, नयाँ भएर जिएका छौँ, नयाँ भएर क्रियाकलापहरू गर्छौँ, नयाँ भएर बोली वचन गर्छौँ। हिजोको जस्तो गर्दैनौँ हामी। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। नयाँ भएका छौँ भने पुराना कुराहरू हामीले गर्दै गरेका कुराहरूलाई छोड्नै पर्छ, छोड्नै पर्छ। साना साना कुराहरू पनि छोड्नुपर्छ। मैले पहिला पनि भनेको छु, मलाई मेसेन्जरमा दसैँ तिहारको समयमा अथवा यो होली पर्व आदि इत्यादिको पर्वको समयमा अब यो पुरानो व्यक्ति हो, केडी भण्डारी त यस्तो व्यक्ति हो भनेर कहिलेकाहीँ मेसेन्जरमा मलाई ह्याप्पी दीपावली भनेर आउँछ, ह्याप्पी दसैँ भनेर आउँछ, शुभकामना, दसैँको शुभकामना भनेर लेखेर आउँछ। हेर्छु, छोड्छु। म युट्युब भन्दिनँ। युट्युब भनेको के हो? उसले मलाई दीपावलीको शुभकामना दिँदै गर्दा युट्युब भन्यो भने म पनि त्यहाँ गएर जोडिएँ। युट्युब भनेपछि हामी एउटै अँगालोमा बाँधिन पुग्यौँ। केमा? त्यो धर्ममा अथवा त्यो दीपावलीमा अथवा त्यो क्रियाकलापमा। त्यस कारणले त्यो युट्युब पनि भन्दिनँ म। सक्यो, हेऱ्यो, सिद्धियो। त्यहाँ मैले एन्सर दिने कुरा आउँदैन। उनलाई दसैँको शुभकामना भन्दै गर्दा म पनि सँगै जोडिएको हुन्छु जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले साना साना कुराहरूबाट पनि हामी नयाँ भएको हुनुपर्छ, अनि मात्रै ख्रिस्टमा दरिलो बन्न सक्छौँ। यस कारण ख्याल गरौँ, ख्याल गरौँ, नत्र भए हामी डुब्छौँ नि, फेरि अप्ठ्यारोमा पर्छौँ हामी। रोमी 8:9-11 म सर पढ्छु, हेर्नुहोस् त्यहाँ। रोमी 8:9-11, यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, अब अघिको माथिको प्रश्न आयो यहाँ, जसले येशूलाई अपनाएको छ उसमा परमेश्वर हुनुहुन्छ। अब यहाँ प्रश्न छ, परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, कुनै पनि पापमय स्वभाव गर्नु भएन। किनकि अघि माथिदेखि आउँदैछ, ख्रिस्टको अनुग्रहले परमेश्वर येशूसँग, येशू हामीसँग, हामी येशूसँग छौँ। पापमय स्वभाव गर्नु भएन, पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौँ। हामीसँग पाप छैन। येशूको रगतले धोई पखाली शुद्ध गरिकन अस्ति नै हामीले थाहा गर्यौँ कि हामी पवित्र जाति, परमेश्वरका पुजारी बनेका छौँ। हामी पवित्र आत्मामा हुन्छौँ। तर कुनै मानिसमा ख्रिस्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि ख्रिस्टलाई अपनाएको छैन भने, ख्रिस्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन, परमेश्वरको होइन है त्यो व्यक्ति भन्यो। 10, यदि ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। कुरो बुझ्नुभयो? ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भने, ख्रिस्ट हुनुहुन्छ भने है, पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि, पापका कारणले शरीर मरेको भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। शरीर मर्ला तर आत्मा जिउँदा हुन्छन्। कारण ख्रिस्ट भएको कारणले, ख्रिस्टका कारणले आत्मा जीवित रहन्छ। मैले अघि सुरुवातमै भनेको थिएँ, हाम्रो मृत्यु सकिएको छ, हामी अन्तिम अवस्था चल्दैछौँ। हामी ढली गयौँ भने पनि हामी मर्दैनौँ, मैले सुरुमै भनेको छु। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नु हुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। जसले ख्रिस्ट येशूलाई जीवन दिएर पुनरुत्थानमा ल्याउनु भयो, उहाँले नै तपाईँ र मलाई पनि मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। हालेलुया। ध्यान दिनुहोस्, प्रभु येशू ख्रिस्टको अनुग्रहको गहिराईलाई कति धेरै हामी याद गर्दैछौँ, बुझ्दैछौँ। उहाँको कृपालाई, उहाँको अनुग्रहलाई, ख्रिस्टलाई नपाएको भए तपाईँ र मेरो आत्मा मरिरहेको हुन्थ्यो र भोलि यो शरीर ढल्दै गर्दा पनि तपाईँ र मेरो शरीर मात्रै होइन, आत्मा पनि फेरि मर्ने त होइन, कहाँ जाकिने थियो, मर्दा मर्दै कहाँ जाकिन्थ्यो। अनि बल्ल त्यो पुरानो शास्त्रको अनुसार 84 योनिमा कुन चाहिँ खालको योनिमा आउँथ्यो कि आउँदैन थियो मलाई थाहा भएन है। तर तपाईँ र मैले ख्रिस्टलाई पाइसकेपछि तपाईँ र मेरो आत्मा जीवित भएको छ, जिउँदो भएको छ। अनि यहाँ त अझ के भनिरहेछ कि मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। हालेलुया, हालेलुया। परमेश्वरका आत्मालाई चिन्ने र स्वीकार्नेले येशू ख्रिस्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ। परमेश्वरको आत्मालाई चिन्ने अनि स्वीकार गर्ने व्यक्तिले ख्रीष्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ र ख्रीष्ट विरोधीहरूका आत्माबाट उसले विजय प्राप्त गर्छ, किनकि उसले संसारमा हुनुहुने भन्दा महान प्रभुलाई आत्मसात गरेको हुन्छ त्यो इसाईले, त्यो व्यक्तिले। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले येशूलाई पाइसकेपछि हामी कसरी हेर्दैछौँ, चल्दैछौँ, यो कुरा ध्यानमा राख्दै पहिलो यूहन्ना 4:4-6 हामी हेर्नेछौँ। पहिलो यूहन्ना 4:4-6, मेरा साना बालकहरू, तपाईँ र मलाई भनेको, तिमीहरू चाहिँ परमेश्वरका हौ। लु सिधै तपाईँ र मलाई भनेको, जसको कान छ त्यसले सुनोस्। र तिनीहरूमाथि विजयी भएका छौ। तिनीहरूमाथि जो प्रभुमा आएका छैनन्, यानि कि ख्रीष्टमा आएका छैनन्, तिनीहरूमाथि तिमीहरूले विजय प्राप्त गरेका छौ। किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। तपाईँ र ममा जो हुनुहुन्छ उहाँ चाहिँ यस संसारमा हुने भन्दा महान हुनुहुन्छ। उहाँ चाहिँ को? परमेश्वर। तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन्। जो ख्रीष्टमा आएका छैनन् तिनीहरू संसारका हुन्। संसारका हुन् भने संसारकै कुरा गर्छन्, साना साना कुरामा बाँच्छन्, साना साना कुरामा आरिस गर्छन्, साना साना कुरामा डाह गरिरहेका हुन्छन्, निन्दा गरिरहेका हुन्छन्, खेदो खेदो खलिरहेका हुन्छन्, होइन? संसारकै कुरा गर्छन् र संसारले तिनीहरूका कुरा सुन्छ। हामीले कसका कुरा सुन्ने? परमेश्वरबाट आएको शक्ति र वचनको कुरा सुन्ने, अनि ख्रीष्टसँग जोडिएका प्रेमका कुराहरूलाई सुन्ने र गर्ने। हामी त परमेश्वरका हौँ। वाह, एकचोटि हामी ताली लगाउन परमेश्वरलाई। उहाँले हामीलाई के गर्नुभएछ? उहाँको राज्यमा ल्याउनु भएको छ। हामी उहाँका बनेका छौँ। जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ। जुन व्यक्तिले ख्रीष्टद्वारा परमेश्वरलाई चिन्छ उसले के गर्छ? परमेश्वरलाई चिन्छ, उसले हाम्रो कुरा सुन्छ। र जो परमेश्वरको होइन, फेरि दोहोऱ्यायो, त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। यसकारण तपाईँ र मैले सत्य के हो है, अनि भ्रम के हो, भ्रमात्मा के हो, भ्रममा पुर्याउने कुराहरू चाहिँ के हुन्, ती कुराहरू हामीले ख्याल गर्नु पर्यो। हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। हामीलाई हुर्काउने र बढाउने त परमेश्वर नै हुनुहुन्छ, मानिस निमित्त मात्र हो।
हामीलाई हुर्काउने र बढाउने त परमेश्वर नै हुनुहुन्छ, निमित्त मात्र हो।
हाम्रो सर्वाङ्ग उहाँले छुनुहुन्छ।
हाम्रो सर्वाङ्ग उहाँले छुनुहुन्छ।
हामी सत्यको आत्मा र भ्रमको आत्मा चिन्नेमा पर्छौँ, बुझ्न सक्यौँ येशूको अनुग्रहित रगतले पाप धुनुहुन्छ।
हामी आत्मा र भ्रमको आत्मा चिन्नेमा पर्छौँ, बुझ्न सक्यौँ। येशूको अनुग्रहित रगत पाप धुनुहुन्छ।
हामीलाई हुर्काउने र बढाउने त परमेश्वर नै हुनुहुन्छ।
हामीलाई हुर्काउने र बढाउने परमेश्वर नै हुनुहुन्छ।
यहाँ मैले रुवाईबाट भने, हामीलाई हुर्काउने बढाउने त परमेश्वर नै हुनुहुन्छ।
रुवाईबाट भने।
मानिस व्यक्ति त निमित्त मात्र हो, मात्र निमित्त हो हामी त। तर हामी छौँ, तर हामी सबैलाई बढाउने, हुर्काउने, स्याहार्ने, हरेक कुरा जोखिमबाट बचाउने है, अभावमा पुरा गरिदिने त परमेश्वर मात्रै हुनुहुन्छ। अर्को ठाउँ गएँ म, पहिलो कोरिन्थी 3:6, मैले रोपेँ, एकजना व्यक्तिले भन्दैछ, अपोलोसले पानी हाले। यहाँ सुन्नुहोस्, त्यो परमेश्वरको हो कि होइन भन्ने पुरा गर्नका लागि यो शब्द आउँदैछ। एउटाले रोप्छ, अर्कोले पानी हाल्छ। पानी हाल्ने र रोप्ने, तर परमेश्वरले नै बढाउनु भयो। रोप्नेले बढाएको, रोप्नेले तानेको तानै तानेको तानै गरिदिन्छ, उखेलिन्छ। पानी हालेर यति धेरै पानी लपट हालिदियो भने त्यसलाई उखेलिदिन्छ, पानीले बगाउन सक्छ। थोरै थोरै पानी हाल्नु पर्यो, चाहिँदो पानी हाल्नु पर्यो। अनि अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यो लाइनबाट तपाईँले कसैलाई सुसमाचार सुनाउनु भयो, बिजन रोप्नुभयो, तर तपाईँले सुसमाचार सुनाएको व्यक्ति चाहिँ अर्कै व्यक्तिले लग्यो, अर्कै व्यक्तिको चर्चमा गयो। अर्कै व्यक्तिको चर्चमा जाओस् कि तपाईँले सुसमाचार सुने, अहो चर्च त जानु पर्ने रहेछ हौ, प्रभु त यस्तो पो हुनुहुन्छ भनेर थाहा गरेर चर्च जान थाल्यो भने यो दुइटै व्यक्तिले, रोप्नेले पनि पानी हाल्नेले पनि खिन्नता जनाउनु भएन, खिन्न मन बनाउनु भएन। किनकि परमेश्वरले उसलाई बढाउनु भएन भने, परमेश्वरले उसलाई त्यो चेतना दिनु भएन भने तपाईँले पानी हालेको र रोपेको कामै छैन। परमेश्वरले नै बढाउनु भयो। कुनै कुरो रोप्छौँ त के त्यसलाई हामी गएर तानेर ठुलो पार्छौँ? होइन, पार्दैनौँ। मलजल गर्छौँ र झार गोड्दै अचम्म तरिकाले त्यो बढेर आउँछ।
अनि फल दिन्छ। त्यो व्यक्तिले पनि सुसमाचार सुनेर एक दिन उसले पनि अरूलाई ल्याउँछ। त्यही ल्याउनु नै फल दिनु हो। परमेश्वरको राज्यमा फल, परमेश्वरको राज्यमा त्यो सम्पत्ति चाहिँ एउटा व्यक्ति ल्याउन सक्यो भने परमेश्वरको राज्यको धन हुँदछ। र यो व्यक्तिले पनि परमेश्वरको कुरा सुनेर एकजना मान्छे ल्यायो भने पनि बहुत ठुलो काम हुनेछ। हामीलाई पनि त्यो अन्धकारको झाडीभित्र कसैले पानी हालेर बढाउनु भयो। अन्धकारको झाडी भनेको त्यो अँध्यारो ठाउँ जहाँ ख्रिस्टलाई अपनाएकै थिएन, त्यति बेलाको अवस्थामा कसैले हामीलाई के गर्यो? सुसमाचार सुनायो। त्यो झाडीभित्र, अन्धकारभित्र। अब पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई हामी निर्माण हुँदै जान्छौँ। जब सुनाइसकेपछि हामी आउँछौँ, त्यसको निमित्त तयारी हुनु पर्यो। तपाईँ र म सजग हुनु पर्यो, होसियारी रहनु पर्यो। मैले के गर्दैछु होइन हौ, कहिलेकाहीँ यसो बेलुका थोरै नि यो शरीरको थकान मेटाउनका लागि अलिकति मात्रै भन्नु थाल्नुभयो भने त्यो अलिकति, यति भन्दा बुझ्नुभयो होला, धेरै भन्नु पर्दैन। भन्न थाल्नुभयो भने तपाईँको जिन्दगी बिस्तारै बिस्तारै फेरि उही अन्धकारतिर लम्किनेछ। होसियार पवित्र आत्मामा रहनु पर्यो। तपाईँ र मेरो जीवन पवित्र आत्मामा जोडिएर पवित्र आत्मामा रहिरहनु पर्यो। तपाईँ एपिसी 2:21-22 त हामी हेर्छौँ, उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। तपाईँ र म एक मुष्टमा एकसाथ, चाहे जुनसुकै राष्ट्रको होस्, चाहे जुनसुकै मण्डलीको होस्, चाहे जहाँसुकैको होस्, एक भएर अगाडि बढ्दै हामी जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै बढ्दै हामी जान्छौँ। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई, पवित्र आत्मामा एकदम ध्यान दिनुहोस् है लाइनलाई, पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई, परमेश्वर चाहिँ आएर यहाँ बसिदिने अवस्थालाई वासस्थान हुनलाई, पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। अलिकति जानेपछि मण्डली फुटायो अनि लगेर एक ठाउँ दुई चारजना भेला भयो, आजको दिन सुरु भइगयो, एउटा मण्डली सुरु भयो। न न न जे छौँ भरिसके बरु जोडिएर, मण्डली मण्डली पनि जोडिएर, पास्टर लिडर पनि जोडिएर, एक अर्कालाई विरोध नगरिकन सबैलाई सम्मानका साथ प्रभु येशूको जनले एउटाले अर्कालाई प्रेम जनाउँदै हामी अगाडि बढ्यौँ भने पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई एकदम एकसाथ निर्माण हुँदै हामी जान सक्छौँ। किनकि पिता पुत्रभित्र र पुत्र पिताभित्र, अघिदेखि आएको कुरो, पिता पुत्रभित्र र पुत्र पिताभित्र येशू सारा जगतमा बाहिर र भित्र मधुरस बग्दछ उहाँको वचनमा। आदि र अन्त्य प्रभु सबैका मित्र। आदि पनि उहाँ नै हुनुहुन्छ, अन्त्य पनि उहाँ नै हुनुहुन्छ। आदि र अन्त्य प्रभु सबैका मित्र। कसरी प्रभु येशू ख्रीष्ट सबैका मित्र बन्नुभयो त? हामीले येशूलाई पाएर उहाँमा रहिरहने के गर्नुपर्छ र साथै उहाँको अनुग्रह नगुमाउनलाई के गर्नु पर्यो? अन्तिम आजको वचनबाट म तपाईँलाई आउँदैछु। अन्तिम आजको है, यूहन्ना 6:53 देखि हेर्नुहोस् त, 6:53 to 57। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ, भनेको शरीर खाएनौ र उसको रगत पिएनौ भने। बडा कठिन छ यो। येशू ख्रीष्टको रगत खाने, येशू ख्रीष्टको देह खाने कुरालाई यहाँ हुँदैछ भने तिमीहरूमा जीवन हुँदैन, खाएनौ भने जीवन हुँदैन। हामी प्रभु भोजमा साना साना टुक्रा रोटी खान्छौँ नि, त्यो साना साना टुक्रा रोटी चाहिँ येशूको शरीरको प्रतीक हो भने त्यो कपमा हामी दाखरस खान्छौँ नि, त्यो चाहिँ येशूको रगतको प्रतीक हो। ठ्याक्कै येशूले मासु लुछेर दिएको होइन, ठ्याक्कै येशूले रगत काटेर लाखा भनेको नि होइन है। तपाईँ लुकाको पुस्तक 22 गएर पढ्नु होला प्रष्टसँगले। देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। तपाईँ र मेरो जीवन जब अन्त्य हुन्छ, ढल्छ, त्यति बेला ऊ जीवितै रहनेछ। त्यति मात्रै भएन, अन्त्यको दिनमा पनि ऊ जीवितै रहिरहनेछ। को? जसले येशूको देहलाई खान्छ, जसले येशूको रगतलाई पिउँछ। प्रभु भोजको समयको कुरा हो यो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ। जसले रगत पिउँछ मेरो, जसले देह खान्छ मेरो, ऊ चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। म उहाँमा, उहाँ ममा। जसरी जीवित पिताले मलाई पठाउनु भयो, जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। हामी कसरी जिउँदा रहेछौँ, हामी कसरी एकदम आत्मामा नमर्दा रहेछौँ भन्दा पिता परमेश्वरले, जिउँदो पिता परमेश्वरले जिउँदो येशूलाई पठाउनु भयो। जिउँदो येशूलाई जसले स्वीकार्यो ऊ पनि जिउँदो हुनेछ। हालेलुया। जसरी जीवित पिताले, जिउँदो पिताले मलाई पठाउनु भयो, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ मलाई पठाउनु भएको छ र म पिताको कारणले जिउँछु। पिता नहुनु भएको भएदेखि म जिउने थिइनँ। त्यसरी नै म येशू नहुनु भएको भए म पनि जिउने थिइनँ, किनकि मैले येशूलाई पाउने थिइनँ। मरेको दिन म खस्थेँ। अब त म खस्दिनँ, म त चढ्छु। इसाईहरू कोही पनि खस्दैन। ए फलानु इसाई खस्यो भन्नु व्यर्थ हो, खस्दैन। त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। यो कुरो हामी विशेष गरी प्रभु भोजको समयमा हामीले पास्टरहरूबाट, अगुवाहरूबाट जसले प्रभु भोज गराउनुहुन्छ त्यति बेला उहाँहरूको समयमा हामीले कुराहरू सुन्छौँ। येशूको प्रेममा अघि बढौँ, सधैँ रमाएर हामीले अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएर हामीले बाटो सत्य र जीवन ख्रिस्टमा नयाँ जन्मिएकाहरू एउटै टेबलमा प्रेमको प्रभु भोज खाएर हामीले, तपाईँ र मैले त प्रभु येशू ख्रिस्टलाई पाएका छौँ। उहाँको देह र उहाँको रगतलाई सेवन गर्नका लागि र जीवनलाई पवित्रतामा डोर्याउनका लागि एउटै टेबलमा हामी प्रभु भोज गर्छौँ। हामी दुःखले एकदम के भन्छ पीडा भइरहेको अवस्थामा हामी त्यो दिन पुग्छौँ प्रभु भोजमा। प्रभु भोजले तपाईँ र मलाई त्यो पीडालाई हटाइदिन्छ, किनकि जिउँदो परमेश्वरसँग हाम्रो आत्मसात भइरहेको हुन्छ। साँच्चै जसले येशूको देहलाई खान्छ र उसको रगत पिउँछ त्यो येशू ख्रिस्टभित्र रहन्छ अनि उहाँ हामीमा बास गर्नुहुन्छ। साथसाथै जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ भनिँदै गर्दा मानिस भएर मृतकबाट प्रथम जीवित हुनुभएको अथवा पहिलो पुनरुत्थान येशूमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। पहिलो व्यक्ति जीवनमा आउनु हुने चाहिँ येशू प्रभु हुनुहुन्छ अनि उहाँसँग जो जोडिन्छ आउँछ ऊ पनि के हुनेछ? धन्य र पवित्र हुनेछ भन्ने यी पदहरूले येशू ख्रिस्ट नै उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भने ग्रहण गर्नेहरू नै येशूसँग सहभागी बनेका छन्। जसले येशूलाई ग्रहण गर्यो ऊ मात्रै येशूसँग सहभागी भएर जीवित रहेको छ र तिनीहरू नै धन्य र पवित्र हुन् भन्ने कुरा जनाउँदै गर्दा हामीले अझ थप केही कुराहरू अगाडि अर्का दिनमा हामी हेर्दै जानेछौँ। जीवन पाएकाहरू उहाँसँग हजार हजार वर्षसम्म हामी रहनेछौँ भन्ने कुरा पनि हामी हेर्नेछौँ। यसो भन्दै गर्दा मैले सधैँ भन्ने गरेको येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र। प्रेम गर्छु भनी रगत बगाउनु भयो सबैलाई, आफू मरेर जीवन दिने ख्रिस्ट सबैका मित्र, आफू मरेर जीवन दिने ख्रिस्ट सबैका मित्र। तपाईँका मेरा संसारमा भएका जति पनि हुनुहुन्छ सम्पूर्णका लागि येशू ख्रिस्ट मित्र बनेर आउनुभएको छ, जीवन दिन आउनुभएको छ। रोटी उहाँ नै हुनुहुन्छ, जीवन उहाँ नै हुनुहुन्छ, पानी उहाँ नै हुनुहुन्छ, हरेक कुरा उहाँ हुनुहुन्छ। तर उहाँसँग जोडिनु पर्यो, उहाँसँग आत्मसात गर्नु पर्यो, उहाँसँग उद्धारकर्ता मुक्तिदाता हो भनिकन स्वीकार्नु पर्यो। येशू प्रभु चाहिँ परमेश्वरकै पुत्र हो भन्ने कुरो हामीले थाहा पाएका छौँ। त्यही कुरामा अरूलाई पनि प्रचार गर्नु पर्यो भन्दै आजको वचनबाट म बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। एकदम ध्यानपूर्वक सुन्नुभयो र वचनलाई स्वीकार्नुभयो, ग्रहण गर्नुभएको छ। यो जति पनि वचन लेखिएका छन् यसलाई एकदम ध्यानपूर्वक तपाईँले पनि नोट गर्दै जानुहोस्, लेख्दै जानुहोस्, यो तपाईँलाई काम लाग्ने कुरा हुन् भन्दै बिदा हुन्छु। यो समय फेरि पनि सञ्चालिका छोरी शोभालाई दिँदै धन्यवाद तथा जय मसीह।
हुन्छ, हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त दासलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ यो शक्तिशाली वचनको लागि। हालेलुया। प्रभुलाई स्तुति होस् है, अनि प्रभुलाई महिमा भएको होस्, प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, प्रभुलाई महिमा भएको होस्। हामी येशूख्रीष्टको अनुग्रहद्वारा उद्धार पाएकाहरू चाहिँ कहाँ हुने भन्ने विषयमा आज होइन, कसरी हुने भन्ने विषयमा, कहाँ हुने र कसरी हुने भन्ने विषयमा प्रभुको दासद्वारा बोल्नु भएको छ है। हामी ख्रिस्टमा हुने र ख्रिस्ट हामीभित्र हुने कसरी भन्दा उहाँको देह र रगतसँगको सहभागिता खाने र पिउने कुराहरूद्वारा ख्रिस्टमा रहन सक्छौँ, होइन भने हाम्रो उद्धार छैन र ख्रिस्टमा रहँदैन भन्ने कुरालाई उहाँले स्पष्टसँग राख्नु भएको छ वचनद्वारा।